धन्यवाद। सम्माननीय सभामुख महोदय, झापा जिल्लाको बिर्तामोड स्थित हनुमान कम्प्लेक्समा 18 वर्षीय एक बालिकामाथि भएको बलात्कारको घटनाले सम्पूर्ण समाज नै स्तब्ध बनाएको छ। यस्तो जघन्य अपराधमा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको जानकारी पनि आएको छ। यो घटना केवल एउटा आपराधिक घटना मात्र होइन, हाम्रो समाजमा महिला तथा बालबालिकाको सुरक्षामाथि गम्भीर प्रश्न उठेको छ। म सरकारसँग माग गर्न चाहन्छु, घटनाको निष्पक्ष, छिटो र प्रभावकारी अनुसन्धान गरियोस्। पीडितलाई आवश्यक स्वास्थ्य उपचार, मनोसामाजिक परामर्श र कानुनी सहायताको उपलब्ध गराइयोस्। तत्काल सार्वजनिक स्थल, बजार र व्यावसायिक क्षेत्रमा सुरक्षाको व्यवस्था, सीसी क्यामेरा निगरानी र नियमित प्रहरी गस्तीको प्रभावकारी बनाइयोस्। महिला तथा बालबालिका विरुद्ध हुने यौन हिंसा रोक्न विद्यालय, समुदाय र कार्यस्थलमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरियोस्। यस्ता जघन्य अपराध दोहोरिन नदिन राज्यले शून्य सहनशीलता नीति अवलम्बन गर्दै दोषीलाई कानुनको कटघरामा उभ्याउन कुनै कसर बाँकी नराखोस्। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।